शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
हेर्नु त्यहाँ टायर त्यत्रो त्यहाँ हेर्ने ठाउँ छ नि।
यो चाहिँ घिस्ने हो।
अब लास्ट विकल्प उता गाडी आयो मान्छे धेरै भएपछि यतातिर हान्ने विचार गरे होला त्यसले, यतातिर हान्ने विचार
उम्,
उब्रेको हान्ने छ नि तपाईँको टायर यत्रो हेर्नु थाहा पाउँछ नि
अस्ति म त्यस्तो भयो, साँगुदेखि अनि गाडी लिएर आएको, त्यो उसको यो डाँचीको ओह्रालो आउँदाखेरि ऊ छैन, ब्रेक छैन, के गर्ने?
अँ।
पुलिसहरू परेछ।
स्कुलको बस होइन यो?
अँ
कतिखेर दुर्घटना भएको छ?
यो त भयो एक घन्टा जति होला, आधी घन्टा भयो।
एक घन्टा जति, आधी घन्टा जति। जस्तै केही विद्यार्थीहरू त केही भएन नि?
विद्यार्थीहरू केही भएको छैन,
होइन, जस्तै स्कुल लाँदै गरेको कि कस्तो छ?
स्कुल लाँदै गरेर विद्यार्थीहरू चाहिँ स्कुल लाँदै गरेको अरे। उयो माथि हाइटबाट आएको, मुलपानीबाट आएको रहेछ। मुलपानीबाट आउँदा आउँदा ब्रेक, विद्यार्थीहरूले चाहिँ समाउ भनेर त राम्रो छ होइन, अल्लाह ब्रेक फेल भयो समाउ भनेर त्यसो गरेर उनीलाई जोगाउनु जाउँ यहाँ ल्याएर सिधै हाल्यो,
हजुर। अँ। ए, अहिले अनि विद्यार्थीहरू चाहिँ निकालिसकियो यहाँबाट होइन?
निकालिसक्यो। त्यहाँ 8जना विद्यार्थीहरू त्यहीँ छ नि, 8जना। तर मान्छे तपाईँको स्वतः बनाइदिन्थ्यो, माथिल्लो मान्छे स्वतः बनाइदिन्थ्यो गाडीले। तर एकदम सेभ गरेर ल्याएर ड्राइभरले बिचरा।
भनेपछि त्यो निकै सेभ गरेर ल्याएको हो होइन?
बिरामी नै लिएर गएछ ड्राइभरले हस्पिटल।
हो?
बिरामी लिएर गइस हस्पिटल ड्राइभरले। उहाँदेखि हाइटदेखिबाट त हो नि, हाइटदेखिबाट त उयो माथि कतिबाट जोगाउनु आएको रहेछ, आउनु नि अनि कहाँ आउनु।
यो कुन स्कुलको रहेछ सर, तपाईँलाई जानकारी छ?
यो बालाजीको र डिम्स स्कुल कि के भन्दै थियो त्यो भाइ थियो,
ए, अगाडि स्कुलको नामहरू केही राखेको रहेछ हामीले।
केही रहेन थियो।
आदरणीय दर्शक महानुभावहरू, यहाँहरू हेरिरहनु भएको छ फालेलुङ टिभी र यो दृश्य यहाँलाई देखाइरहेका छौँ। यो जोरपाटीदेखि केही मात्र जस्तै यो मूलपानीको एरियामा एउटा स्कुल बस दुर्घटना भएको छ। ब्रेक फेलको कारणले यस्तो दुर्घटना भएको भन्ने भनाइ छ र यो दुर्घटनाबाट त्यस्तो कुनै मानवीय क्षति र विद्यार्थीहरू कुनै प्रकारको त्यस्तो क्षति नभएको जानकारी आएको छ र यहाँको स्थानीय र एकजना चाहिँ सामान्य घाइते भएको भन्ने आएको छ। अहिले यो दृश्य यहाँले देखिरहनु भएको छ। यहाँ थुप्रै विशेष गरेर यहाँका स्थानीयहरूले पनि चाहिँ यहाँको नजर गरिरहनु भएको छ। यो ब्रेक फेलको कारणबाट यस्तो दुर्घटना हुन गएको भन्ने भनाइ आएको छ।
मान्छेले भन्छन्
जस्तै बाहिरको प्यासेन्जर चाहिँ
बाहिरको प्यासेन्जर चाहिँ त्यस्तो भन्छन्।
हजुर।
दुईजना स्कुलमा यसो त्यहीबाट ड्राइभर।